माइक्रोसफ्ट वर्डबाट पासपोर्ट साइजको फोटो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाल इन्टेलिजेन्सी। माइक्रोसफ्ट वर्डबाट राम्रो खालको पासपोर्ट साइजको फोटो बनाउने तरिका स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको एजुकेसनल भिडियो पाउनको लागि च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। सुरु गरौँ आजको विषय वस्तुबाट। सबभन्दा पहिला तपाईहरूले माइक्रोसफ्ट वर्ड खोल्नुहोला अनि माइक्रोसफ्ट वर्डको मा तपाईहरूले यो लेआउटमा जानुहोला, यो लेआउटमा क्लिक गर्नुहोला अनि लेआउटको यहाँ मार्जिन दिएको छ, मार्जिनमा क्लिक गर्नुहोला। मार्जिनमा क्लिक गरिसकेपछि तपाईले कस्टम मार्जिनमा जानुहोला अनि तपाईले यहाँ टपमा 0.33 राख्नुहोला। यसमा तपाईहरूले के राख्नुहोला, 0.33 राख्नुहोला। यहाँ बटममा 0.25 राख्नुहोला, यहाँ 0.25 राख्नुहोला। त्यसपछि यहाँ लेफ्टमा तपाईले 0.33 नै राख्नुहोला, 0.33 नै राख्नुहोला। त्यस्तै राइटमा तपाईले 0.62 राख्नुहोला, 0.62 राख्नुहोला। त्यसपछि यसलाई के गर्नुहोला, ओके गरिदिनु होला। ओके गरिसकेपछि फेरि तपाईहरूले यहाँ लेआउटकै यहाँ साइजमा आउनुहोला। अब साइजमा आएपछि यहाँ हेर्नुहोला 16:4 को यहाँ कुनै पनि पेपर छैन, त्यसैले यहाँ मोर पेपर साइजमा जानुहोला अनि तपाईहरूले यहाँ लेख्नुहोला 6 4, विड्थ हुनु पर्यो 6 अनि तपाईको हाइट हुनु पर्यो 4। यहाँ 6 4 तपाईहरूले के गर्नुहोला, लेख्नुहोला। त्यसपछि यो लेआउटमा जानुहोला। लेआउटमा पनि के गर्नुहोला, यो तपाईले 0 0 गरिदिनु होला हेडर र फुटरलाई, यसलाई पनि 0 गर्नुहोला अनि यो फुटरलाई पनि के गर्नुहोला, 0 गर्नुहोला अनि 0 गरेर के गर्नुहोला, ओके गरिदिनु होला। अब ओके गरिसकेपछि तपाईको के हुन्छ, हाम्रो यो 6 4 को चाहिँ यहाँ हाम्रो पेपर साइज यहाँ बनेको छ। अब तपाईहरूले के गर्नुहोला, इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर यो टेबलमा के गर्नुहोला, क्लिक गर्नुहोला अनि तपाईले यहाँ 4 इन्टु 2 को टेबल लिनुहोला, 4 इन्टु 2 को टेबल यहाँ लिनुहोला। लिइसकेपछि अब तपाईहरूले के गर्नुहोला, यहाँ प्लस जस्तो यहाँ जुन सिम्बल छ यसमा तपाईले के गर्नुहोला, यहाँ साइडमा ल्याएपछि यहाँ के हुन्छ, क्लिक हुन्छ। यसमा तपाईहरूले के हुन्छ, यो सबै सिलेक्ट हुन्छ। सिलेक्ट भइसकेपछि तपाईहरूले के गर्नुहोला, यो लेआउटमा जानुहोला। लेआउटमा गइसकेपछि यहाँ हेर्नुहोला हाइट र विड्थ दिएको छ। यो हाइटमा तपाईहरूले 1.6 लेख्नुहोला, 1.6 लेख्नुहोला अनि विड्थमा तपाईले 1.36 लेख्नुहोला अनि के गर्नुहोला, इन्टर थिच्नुहोला अनि हेर्नुहोला तपाईको के भयो त, यस्तो चाहिँ हाम्रो के बन्यो त, टेबल चाहिँ बन्यो। अब टेबल बनिसकेपछि तपाईहरूले के गर्नुहोला, इन्सर्टमा फेरि जानुहोला, इन्सर्टमा क्लिक गर्नुहोला अनि यहाँ पिक्चरमा क्लिक गर्नुहोला अनि पिक्चर के गर्नुहोला, आफ्नो कम्प्युटरबाट यहाँ इन्सर्ट गर्नुहोला। जस्तै मैले यो इन्सर्ट गरेँ अनि यो इन्सर्ट भइसकेपछि यहाँ यसमा क्लिक गरेर तपाईले यहाँ फर्मेटमा हेर्नुहोला, फर्मेट आफै यहाँ आउँछ। फर्मेटमा क्लिक गरेर तपाईले यहाँ रेप टेक्स्टमा जानुहोला अनि यहाँ गर्नुहोला in front of the text गर्नुहोला। अब यति गरिसकेपछि तपाईहरूले के गर्नुहोला, यसलाई चाहिँ क्रोप गर्नुहोला। क्रोप गर्नको लागि तपाईले यहाँ हेर्नुहोला यसमा क्लिक भएको हुनुपर्छ, यसमा क्लिक भएको हुनुपर्छ। त्यसपछि यहाँ हेर्नुहोला फर्मेटमा यहाँ सिलेक्सन होला। त्यसपछि तपाईले के गर्नुहोला, यहाँ क्रोप दिएको छ, क्रोपमा जानुहोला अनि क्रोपमा गइसकेपछि के गर्नुहोला, यसलाई तपाईले अब क्रोप गर्नुहोला। अब कति भाग चाहिएको छ तपाईलाई त्यो चाहिँ तपाईले के गर्नुहोला, मिलाएर यहाँबाट क्रोप गर्नुहोला। तपाईलाई चाहिएको भाग मात्र यहाँबाट के गर्नुहोला, क्रोप गर्नुहोला। जस्तै यहाँ चारैतिरबाट तपाईले यहाँ माउसको सहायताले ड्रेग गर्नुहोला। हो, अब यति भाग मलाई चाहिएको छ भने अब यसमा अब मैले इन्टर थिचेपछि पनि त्यो क्रोप भएर जान्छ अथवा यो क्रोप जुन अप्सन छ फेरि यहाँ तपाईले के गर्नुहोला, क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि हेर्नुहोला यो के भयो त, अब यसलाई हामीले अब के गर्न जताततै यहाँ लग्न पनि सक्छौँ, किनभने यसलाई इन फ्रन्ट अफ टेक्स्ट गरेको छौँ हामीले। अनि त्यसपछि यहाँ हामीले जानुहोला यसमा क्लिक गरेर अब जानुहोला तपाईले यहाँ फर्मेटमा लागेकै छ, यसमा क्लिक गर्नुहोला अनि रिमुभ ब्याकग्राउन्डमा जानुहोला। यहाँ रिमुभ ब्याकग्राउन्ड दिएको छ, यसमा क्लिक गर्नुहोला, किनभने यसको ब्याकग्राउन्ड पनि रिमुभ गर्नुपर्ने हो। अब हेर्नुहोला यो फेसको मात्र देखाइराखेको छ, तर फेसले त हुँदैन। हामीले सिलेक्ट गरेको जुन भाग छ यसलाई के गर्नुहोला, अलि यता गर्नुहोला, यसलाई पनि अलि यता गर्नुहोला, अनि यसलाई पनि के गर्नुहोला, अलि यता गर्नुहोला, यसलाई पनि के गर्नुहोला, अलि माथि गर्नुहोला। त्यसपछि यसलाई चारैतिरबाट यसलाई के गर्नुहोला, ड्रेग गर्नुहोला। त्यसपछि यसलाई पनि के गर्नुहोला, ड्रेग गर्नुहोला। अब हेर्नुहोला हामीलाई चाहिएको यो जुन भाग छ, नचाहिएको भागमा रातो छ, चाहिएको भागमा रातो छैन। त्यसपछि तपाईहरुले के गर्नुहोला, यो किप चेन्जेसमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि हेर्नु कति राम्रो यहाँ फोटो बन्यो, एकदम राम्रो फोटो बन्यो। अब हामीले यस्तै व्हाइटमा पनि बनाउँदाखेरि के हुन्छ त, फोटो एकदम सुन्दर आउँछ, राम्रो आउँछ। अब यति भइसकेपछि तपाईहरुले के गर्नुहोला त, यसलाई अलग राख्नुहोला अथवा यसमा पनि राख्न सक्नुहुन्छ तपाईले। त्यसपछि फेरि जानुहोला कहाँ त, इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर के गर्नुहोला, यो सेपमा क्लिक गर्नुहोला। अनि तपाईले यहाँ रेक्टेङ्गल सेप दिएको छ, यसमा के गर्नुहोला, क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि के गर्नुहोला, ठ्याक्कै यसको के गर्नुहोला त, चारैतिरबाट अलिअलि छुट्ने गरी यो यसको के गर्नुहोला, मिलाउनुहोला। जस्तै यसको मैले अलि यता गरेँ, अहिले यसलाई अलि मैले यता गरेँ, किनभने फोटो अलि पछि राख्छु म। अनि हेर्नुहोला यसमा ठ्याक्कै तपाईले के गर्नुहोला त, मिलाउनुहोला। चारैतिरबाट एकदम अलिअलि मात्र छुटेको हुनुपर्छ, एकदम अलिअलि छुटेको छ हो। त्यसपछि के गर्नुहोला, यसमा तपाईहरुले कलर राख्नुहोला। यहाँबाट पनि राख्न सक्नुहुन्छ अथवा यहाँ सेप फिलबाट पनि तपाईले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। मैले सेप फिलबाट राखेँ। यसबाट आफूलाई मनपर्ने जुन कलर हुन्छ त्यो कलर राख्नुहोला। मैले यो कलर राखेँ, यसमा क्लिक गरेँ। अनि यसमा क्लिक गरिसकेपछि मैले यहाँ के गर्छु, यसमा क्लिक भएको हुनुपर्छ। त्यसपछि यहाँ फर्मेटमा हेर्नुहोला, फर्मेटमा यहाँ आएको हुनुपर्छ। त्यसपछि यो सेन्ड ब्याकवर्ड छ, यसमा के गर्नुहोला, क्लिक गर्नुहोला अनि सेन्ड टु ब्याक गरिदिनु होला। यो के भयो त, ब्याक गयो। अब ब्याक भइसकेपछि यसमा के दिनुहोला तपाईहरुले, यसमा फेरि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसमा तपाईले के गर्न सक्नुहुन्छ, यसमा तपाईले बोर्डर पनि दिन सक्नुहुन्छ। बोर्डर दिनको लागि यहाँ के दिएको छ, सेप आउटलाइन दिएको छ, यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईको वेट छ, यसमा के गर्नुहोला, मिलाउनुहोला, बढी नगर्नुहोला, अलि कमै राख्नुहोला। तपाईले बोर्डर दिनुहोला, एक पोइन्टमा दिएर हेर्नु कस्तो छ। हो, एक पोइन्टको पनि दिन सक्नुहुन्छ। यदि बढी मोटो गर्न चाहनुहुन्छ भने फेरि यसमा गएर के गर्न सक्नुहुन्छ, त्यसलाई हामीले अझ मोटो बनाउन सक्नुहुन्छ यो वेटमा गएर। मानौ यसले अब 1.5 को पनि दिन सक्नुहुन्छ, 2 को पनि दिन सक्नुहुन्छ। 2 को अलि मोटो भयो, 1.5 को ठिक छ, यो 1.5 को राख्नुहोला। अब हेर्नु त राम्रो भयो। त्यसपछि यो फोटोलाई तपाईले के गर्नुहोला, कर्सरको सहायताले ड्र्याग गरेर यसमा एकदम अब तपाईले के गर्नुहोला त, मिलाउनुहोला चारैतिरबाट, एकदम बीचमा पर्ने गरी एकदम के गर्नुहोला, मिलाउनुहोला यसलाई। हो, यसलाई के गर्नुहोला, मिलाउनुहोला। अनि तपाईले किबोर्डको एरोको सहायताले के गर्नुहोला, यसलाई एकदम बीचमा मिलाउने के गर्नुहोला, प्रयास गर्नुहोला, एकदम बीचमा मिलाउनुहोला यसलाई। अब हेर्नुहोला एकदम बीचमा के गर्नुहोला, यसलाई मिलाउनुहोला। अलि यताबाट मैले त्यो गरेँ, अलि थोरै गरेँ मैले। हो, अनि ठ्याक्कै यसलाई के गर्नुहोला, बीचमा मिलाउनुहोला, किनभने चारैतिरबाट बोर्डर पनि देखिनु पर्यो, बोर्डर पनि देखिनु पर्यो। यसरी तपाईले के गर्नुहोला, मिलाउनुहोला। हेर्नु त एकदम राम्रो लागिरहेछ, चारैतिरबाट मिल्यो पनि। अब मिलिसकेपछि एकदम सजिलो तरिकाले तपाईले के गर्न सक्नुहुन्छ, यसको 8वटामा त्यसलाई राख्न सक्नुहुन्छ तपाईले। अब त्यो राख्नको लागि के गर्ने त, यहाँ तपाईहरुले जानुहोला, यहाँ तपाईहरुले मेलिङ हेर्नुहोला, यहाँ मेलिङ दिएको छ। मेलिङमा के गर्नुहोला, क्लिक गर्नुहोला। अनि मेलिङमा क्लिक गरिसकेपछि तपाईको मैले यहाँ जानुहोला स्टार्ट मेल मर्जमा। त्यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, स्टार्ट मेल मर्ज दिएको छ। यसमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, लेबल दिएको छ। यो लेबल्समा के गर्नुहोला? क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि तपाईको चाहिँ यस्तो इन्टरफेस आउँछ। यसमा तपाईले के गर्नुहोला? ओके गर्नुहोला। ओके गरिसकेपछि फेरि यहाँ मेल मर्जको आउँछ। यसमा के गर्नुहोला? ओके गर्नुहोला। ओके गरिसकेपछि अब यस्तो एकदम खाली आयो। अब यसमा तपाईले कन्ट्रोल जेड थिच्नुहोला, कन्ट्रोल जेड। अनि कन्ट्रोल जेड थिचिसकेपछि अब तपाईको यहाँ अपडेट लेभल देखाउँछ। यसमा के गर्नुहोला? क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि हेर्नु त कति राम्रो यहाँ फोटो बन्यो। अब एकदम राम्रो फोटो, प्रोफेसनल फोटो लागिराखेको छ। अब तपाईले यसरी पनि यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। यदि तपाईले यो बोर्डरलाई हटाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला तपाईले फेरि। अनि यसमा क्लिक गरेर के गर्नुहोला? यहाँ तपाईको बोर्डर दिएको छ। यसमा क्लिक गरिसकेपछि यहाँ पनि बोर्डर दिएको हुन्छ। यो लेआउटबाट पनि तपाईले के गर्न सक्नुहुन्छ? यसलाई गर्न सक्नुहुन्छ। मैले के गरेँ त? यहाँ तपाईले हेर्नुहोला, मैले के गरेँ त? यहाँ बोर्डरमा आउँछु अनि यो बोर्डरमा के गर्छु त? यहाँ क्लिक गर्छु। अनि क्लिक गरेर यसमा के गर्छु? नो बोर्डर गरिदिन्छु। अब नो बोर्डर गरेपछि हेर्नु त झन राम्रो देखिराखेको छ। काट्नलाई पनि समस्या छैन, एकदम राम्रो बन्यो। यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ? यो माइक्रोसफ्ट वर्डबाट पनि यो मेलिङको प्रयोग गरेर एकदम धेरै राम्रो चाहिँ यो पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईहरुले माइक्रोसफ्ट वर्डमा पासपोर्ट साइजको फोटो बनाउने तरिका बुझिसक्नु भएको होला भन्ने मलाई आशा र विश्वास छ। यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी तथा च्यानललाई सब्स्क्राइब र अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। Thank you for watching this video.